नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। भारत र पाकिस्तान बीच तनाव बढिरहँदा यसमा कसले मध्यस्थता गर्ला भन्ने चासो पनि बढिरहेको छ। कसैले खाडी मुलुकहरू मध्यस्थताका लागि उपयुक्त हुने तर्क गरिरहेका छन् भने पाकिस्तानको रोजाई चीन हो। तर यसबीच रुस र इरान जस्ता देशहरू पनि अगाडि आउन थालेका छन्। हालै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग फोनमा कुरा गरेका छन्। सो क्रममा उनले जम्मू कश्मीरको पहलगाममा पर्यटकमाथि भएको आक्रमणको निन्दा गरेका छन्। विदेश मन्त्रालयले सामाजिक सञ्जाल एक्समा एक पोस्टमा यो जानकारी दिएको छ। रुसी विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, राष्ट्रपति पुटिनले आतंकवाद विरुद्धको लडाईँमा भारतलाई सहयोग गर्ने बारेमा पनि कुरा गरे। क्रेमलिनद्वारा जारी विज्ञप्तिमा भनिएको छ, वार्ताका क्रममा रुस र भारत बीचको सम्बन्ध धेरै विशेष रहेको र यी सम्बन्धहरू कुनै पनि बाह्य कारकबाट प्रभावित नहुने कुरामा जोड दिइएको छ। भारत र पाकिस्तान बीचको पछिल्लो तनावका बारेमा रुसले दुवै देशका नेताहरूसँग वार्ता गरेको हो। रुसी विदेश मन्त्रालयले मे 4 मा एक विज्ञप्ति जारी गरेको थियो। यो विज्ञप्ति रुसी विदेश मन्त्री सर्गेई लाभरोभ र पाकिस्तानका विदेश मन्त्री मोहम्मद इसाक दारबीच वार्तासँग सम्बन्धित थियो। यसमा भनिएको छ, भारत र पाकिस्तानले चाहन्छन् भने पहलगाममा आक्रमणपछि उत्पन्न परिस्थितिको राजनैतिक समाधानमा योगदान गर्न रुस तयार छ। यसअघि मे 4 मा लाभरोभ र भारतीय विदेश मन्त्री एस जयशंकर बीच फोनमा कुराकानी भएको थियो। सर्गेई लाभरोभले 1972 को सिमला सम्झौता र 1999 को लाहोर घोषणापत्र अनुसार द्विपक्षीय आधारमा राजनैतिक र कूटनीतिक माध्यमबाट भारत र पाकिस्तान बीचको मतभेद समाधान गर्न आह्वान गरे विज्ञप्तिमा भनिएको छ। रुसी विदेश मन्त्रीको बयान र अब पुटिनको प्रधानमन्त्री मोदीसँगको कुराकानीपछि भारत र पाकिस्तान बीचको तनाव कम गर्न रुसको भूमिकाको बारेमा छलफल भइरहेको छ। केही विश्लेषकहरूका अनुसार रुसले भारतलाई पूर्ण रूपमा सहयोग गर्नेछ, तर केही समयदेखि पाकिस्तान पनि रुससँग नजिक हुन खोजिरहेको छ। यदि भारत अमेरिकासँग धेरै नजिक भयो भने रुसमा केही यस्ता मानिस छन् जो रुसले पनि पाकिस्तानसँगको सम्बन्ध बलियो बनाओस् भन्ने चाहन्छन्। रुसको भनाइले पनि भारतलाई एकतर्फी रूपमा समर्थन गर्दैन भन्ने देखाउँछ। वास्तवमा रुसले भन्न खोजिरहेको छ कि आवश्यक परेमा उसले दुवैसँग कुरा गर्न सक्छ। उता इरानले पनि यस मामिलामा चासो बढाएको छ। इरानका विदेश मन्त्री अब्बास अराघाची सोमबार पाकिस्तान पुगेका थिए। यसै साता उनले भारतको पनि भ्रमण गर्दैछन्। उनको भारत यात्रा पूर्व निर्धारित थियो, तर अहिले उनी भारत आउनु अघि पाकिस्तान पनि पुगेका हुन्। अराघचीले दुई देशबीचको तनाव कम गर्न मध्यस्थता गर्ने प्रस्ताव पहिला नै दिइसकेका छन्। उनले भारत र पाकिस्तानलाई आफ्नो दाजुभाइ जस्तै छिमेकी देश पनि भन्ने गरेका छन्। उनी मे 7 र 8 का लागि भारत आउनेछन्, तर उनी पाकिस्तानबाट सोझै भारत नभई इरान फर्किएर त्यहाँबाट भारत आउन लागेका हुन्। उता पाकिस्तानका विदेश मन्त्रालयले जारी गरेको बयानका अनुसार इरानी विदेश मन्त्रीले पाकिस्तानका विदेश मन्त्री इजाक डारका साथै प्रधानमन्त्री शहबाज शरीफ र राष्ट्रपति आसिफ अली जरदारीसँग पनि भेटवार्ता गरेका छन्। पहलगाम हमलापछि अराघचीले 25 अप्रेलमा सामाजिक सञ्जालमा एक पोस्ट गर्दै भनेका थिए, इरान यो मुस्किल समयमा नयाँ दिल्ली र इस्लामाबादमा रहेका आफ्ना कार्यालयहरू मार्फत दुवै देशका बीच राम्रो समझदारी बनाउनका लागि तयार छ। यो साताभित्रै अब्बास अराघाचीले भारतीय र पाकिस्तानी विदेश मन्त्रीसँग फोनमा कुरा गरेका थिए। यस्तै इरानका राष्ट्रपति मसुद पेजेश्कियानले पनि भारतीय प्रधानमन्त्रीलाई फोन गरेर पहलगाम हमलाको निन्दा गरेका थिए र भारतका साथ तनावमा पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफसँग कुरा पनि गरेका थिए। अर्थात् इरानले भारत र पाकिस्तानका साथ एकसाथ सन्तुलन बनाउने पनि प्रयास गरेको छ। विश्लेषक ठान्दछन् कि भारत र पाकिस्तान बीच बढिरहेको तनाव र सैन्य टकरावको आशंकाले इरानका लागि अवस्था जटिल बनाइदिएको छ र तटस्थ रहनु नै इरानको बाध्यता पनि छ। इरान जुन स्थितिमा छ, भारत या पाकिस्तानमा कुनै एका साथ खुलेर ऊ आउन सक्दैन। भारत र पाकिस्तान बीच बढिरहेको तनावले इरानका लागि कूटनीतिक चुनौती पनि थपिदिएको छ। इरान पाकिस्तानको छिमेकी देश हो र दुवै देशका बीच लामो सीमा छ। यता भारतको साथ पनि इरानको ऐतिहासिक, रणनीतिक, आर्थिक र पारम्परिक रूपले मित्रवत सम्बन्ध छ। यसबीच विश्लेषकहरू भन्छन् कि भलै इरानले खुला रूपमा मध्यस्थताको भूमिका निभाउन नसक्ला, तर ब्याक च्यानलका कुराकानीमा भूमिका निभाउन सक्छ। यसै पनि इरानले दुवै देशलाई दाजुभाइ जस्तै भनेको छ र आफ्नो सफ्ट पावर देखाउँदै यो संकेत दिएको छ कि ऊ भारत र पाकिस्तान बीच वार्ताको माध्यम बन्न सक्छ। भारत र पाकिस्तान बीच कूटनीतिक मध्यस्थता गर्न इरानको आफ्नो हितमा पनि छ, किनभने दक्षिण एसिया अहिले एक नाजुक क्षेत्र बनेको छ। यदि इरानले कुनै प्रकारले शान्ति वार्तामा भूमिका निभायो भने उसका लागि यो ठूलो उपलब्धि हुनेछ, किनभने इरान विश्वस्तरमा अहिलेको समय एक्लो जस्तो बनेको छ। उसको अमेरिकाका साथ अहिले सम्बन्ध निकै खराब छ। यस्तोमा एक मध्यस्थताको भूमिका इरानका लागि उपलब्धि हुन सक्छ। यता भारत भने पाकिस्तानसँग आफ्नो द्विपक्षीय सम्बन्धमा कुनै तेस्रो देशको दखललाई सायदै स्वीकार गर्ला। विगतदेखि नै भारतले आपसी समझदारीमा नै कश्मीर समस्या सुल्झाउने भन्दै यो विषय अन्तर्राष्ट्रियकरण गर्न रोक्दै आएको छ।
पाकिस्तान भने कश्मीरको विषय अन्तर्राष्ट्रियकरण गर्न अग्रसर देखिन्छ। पहलगाम आक्रमणपछि उत्पन्न परिस्थितिमा विभिन्न राष्ट्रहरूले मध्यस्थताको इच्छा व्यक्त गरिरहेका छन्, तर यो संवेदनशील विषयमा कसले कति प्रभावकारी भूमिका खेल्न सक्छ भन्ने अझै अनिश्चित छ। रुसले आफ्नो पुरानो मित्रता र रणनीतिक सन्तुलनको सन्देश दिँदै दुवै देशसँग संवाद गरिरहेको छ भने इरानले दाजुभाइ छिमेकी भनिरहेका भारत र पाकिस्तान बीच ब्याक च्यानल संवादको संकेत दिएको छ। यद्यपि भारतको अडान स्पष्ट छ, कश्मीरको मुद्दा दुई पक्षीय हो र यो कुनै तेस्रो पक्षको हस्तक्षेप स्वीकार्य छैन। पाकिस्तान चाहिँ अन्तर्राष्ट्रियकरणको प्रयासमा लागेको छ। यस्तो अवस्थामा इरान र रुस जस्ता देशहरूको शान्ति प्रयास कूटनीतिक रूपमा महत्त्वपूर्ण भए पनि व्यवहारिक रूपमा त्यसको प्रभाव सीमित हुन सक्छ। तर यदि यी राष्ट्रहरूले वार्ता प्रारम्भका लागि वातावरण बनाउन सके त्यसले तनाव कम गर्न सहयोग पुर्याउन सक्छ। यसबारे तपाईँका टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।